चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमणको उपलब्धिबारे बहस सुरु। बीआरआई कार्यान्वयनमा प्रगति नभएकाले बदलिँदो भू राजनीतिमा चीनको भूमिका कमजोर हुन सक्ने विश्लेषण। प्रधानमन्त्री देउवाको आसन्न भारत भ्रमणको औपचारिक घोषणा। चैत 19 गते भारतीय प्रधानमन्त्री मोदीसँग भेटवार्ता हुने। स्थानीय तह निर्वाचनमा गठबन्धन गरेर सबैभन्दा बढी सिट जित्न सकिने कङ्ग्रेस नेतृत्वको भनाई। चुनाव स्वच्छ र भयरहित बनाउन राष्ट्रपति भण्डारीको आग्रह। भारतको पश्चिम बङ्गाल विधानसभामा सत्तारूढ र विपक्षी सांसदबीच झडप। झडपमा केही सांसद घाइते। झडपमा संलग्न 5 जना विधायक निलम्बित। र त्रिकोणात्मक T20 series अन्तर्गत पहिलो खेलमा नेपालद्वारा पपुवा न्युगिनी 15 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र सुरज। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालको 3 दिने भ्रमण सकेर चिनिया विदेश मन्त्री वाङ यी फर्किएपछि सो भ्रमणलाई लिएर विभिन्न कोणबाट व्याख्या र विश्लेषण भएका छन्। अमेरिकी सहायताको एमसीसी परियोजना सम्बन्धी सम्झौता संसदबाट पारित भएको एक महिना नबित्दै काठमाडौँ आएका विदेश मन्त्री वाङले खास गरी फेरिँदो भू राजनीतिक अवस्था र आफ्नो चासोबारे नेपाली पक्षको धारणा बुझिएर फर्किएको विश्लेषण धेरैले गरेका छन्। विदेश मन्त्रीको तहबाट भएको भ्रमणका क्रममा समेत बीआरआईको हकमा खासै प्रगति नभएकाले केही परियोजना र सम्झौतामा दुई देशबीच समझदारीका आधारमा चीनले आगामी दिनमा कस्तो कदम चाल्ने हो भन्ने बारे चासो बढिने देखिएको छ।
नेपालले संसदबाट एमसीसी पारित गर्दा चीनले देखाएको चासो अझै सेलाएको छैन। सोही परिप्रेक्ष्यमा पछिल्लो पटक दक्षिण एसियाली मुलुकको भ्रमणमा निस्किएका विदेश मन्त्री वाङ यी पाकिस्तान, अफगानिस्तान, भारत हुँदै शुक्रबार काठमाडौँ आए र आइतबार बेइजिङ फर्किए। उनको भ्रमणका क्रममा दुई देशबीच केही समझदारीमा हस्ताक्षर पनि भए, जुन समझदारी सचिव स्तरमा हुने किसिमको हो भनेर टिप्पणी समेत भएका छन्। त्यसमाथि चीनको महत्वाकांक्षी बीआरआई सम्बन्धी सम्झौता कार्यान्वयनमा खासै छलफल नहुनुमा भने नेपाली पक्षको अनिच्छा मुख्य कारण रहेको बताइन्छ। त्यसैले जानकारहरूका अनुसार वाङको भ्रमण एमसीसी पारितपछि नेपालको राजनीतिक परिदृश्य बुझ्नु र आफ्ना सामरिक चासोहरू प्रकट गर्नमा बढी केन्द्रित थिए। जसरी अमेरिकाले एमसीसीलाई संसदबाटै पारित गराएर पारदर्शी बनायो, त्यसरी नै चीनले पनि बीआरआई लगायतका परियोजनामा त्यही तहको विश्वसनीयता खोजेको हुन सक्ने चिनिया मामिलाका जानकार बताउँछन्। आशिष अधिकारी भन्छन्,
युनाइटेड स्टेट्सको प्रेजेन्ट चाहिँ नेपालमा चाइनाको लागि थ्रेट हो भन्ने र चाइनासँग जोडिएका प्रोजेक्ट्सहरू बीआरआई र एमसिसीलाई चाहिँ हामीले चाहिँ अगेन्स्टमा दुईटा तराजुमा राखेर भाष्यहरू बनायौँ। त्यो भाष्यको इफेक्ट चाइनामा पनि परेको देखिन्छ। त्यसले गर्दाखेरि चाइनिजहरू चाहिँ अब हाम्रो बीआरआईको प्रोजेक्टको स्थिति के हुन्छ त नेपालमा भनेर बुझ्नलाई आउनुभएको हो जस्तो मलाई लाग्छ। चाइना अलिकति साइलेन्ट डिप्लोमेसीमै विश्वास गर्ने कन्ट्री हो, तर विगत केही समयमा आए पत्र पत्रिकामा आएका कुराहरूदेखि लिएर सबै कुरा गर्दाखेरि नेपालमै उनीहरूको भूमिका हेर्दाखेरि पनि उनीहरू चाहिँ अलिकति वुल्फ वारियर भन्छ नि, उनीहरूले वुल्फ वारियर भन्ने त्यो टर्मिनोलोजी युज गर्थे। उनीहरू चाहिँ देखिने गरी, भिजिबल हुने गरी गएका हुन्।
वाङसँगको भेटमा नेपालका दुई कम्युनिस्ट पार्टी एमाले र माओवादीका अध्यक्षले बीआरआई कार्यान्वयनलाई लिएर चासो देखाए पनि सत्तारूढ कंग्रेसले व्यवस्था गरेको जस्तो देखिएको छ। त्यसैले पनि वाङको भ्रमणपछि बीआरआईको सम्बन्धमा तत्काल कुनै प्रगति हुने सम्भावना कमै छ। दुई कम्युनिस्ट घटक एमाले र माओवादीको एकतामा सहजीकरणको भूमिका खेलेको आरोप चीनले खेप्दै आएको छ। मुलुक स्थानीय निर्वाचनको संघारमा रहेका बेला के फेरि चीनले उच्च स्तरीय भ्रमण मार्फत कम्युनिस्ट घटकलाई एक बनाउन प्रयास त गर्दै छैन भन्ने जिज्ञासा पनि राजनीतिक वृत्तमा उत्पन्न भएको छ। चिनिया विदेश मन्त्री काठमाडौँ ओर्लिँदै गर्दा प्रधानमन्त्री शेरबहादुर देउवा सहितका कंग्रेसका नेताहरूले वाम गठबन्धन हुन सक्ने भनी दिएका अभिव्यक्तिलाई त्यही जिज्ञासा र आशंकासँग जोडेर समेत हेरिएको छ। त्यसो त एमसीसी अनुमोदन र रुस युक्रेनको मामिलामा राष्ट्रसंघको प्रस्तावको पक्षमा गरेको मतदानपछि नेपाल अमेरिका वा पश्चिमा शक्तितर्फ धकेलिएको आशंकाका कारण चीनले नजिकको छिमेक नेपालमा आफ्नो प्रभाव विस्तार गर्न खोजेको विश्लेषण नभएका भने होइनन्। त्यसैले नेपालमा भरपर्दो राजनीतिक शक्ति खोजी गर्दै वामपन्थी एकताको पक्षमा चीन फेरि उभिन सक्ने अटकलबाजी भएका छन्। तत्कालीन नेकपालाई बलियो बनाउने आफ्नो चाहनाले सार्थक नपाएको पृष्ठभूमिमा चीनले आगामी दिनमा चाल्ने कदम अनुमान गर्न कठिन छ। कम्युनिस्ट पार्टीका नेताहरूले भने वामपन्थी एकताको विषय चिनिया चासो नभएको बताएका छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवाली भन्छन्।
कम्युनिस्टहरूले कम्युनिस्टहरू एक ठाउँमा हुनुपर्छ भन्नु सदाशयको कुरा आफ्नो ठाउँमा होला, तर नेपालमा कम्युनिस्टहरूको एकता र विभाजन यहाँका आन्तरिक कारणहरूले हुने हो। त्यसकारणले अहिले तपाईँले यस र नोको सन्दर्भमा भन्दा अहिले यो भ्रमण या नेपालका विभिन्न डेलिगेसनहरूको चीन भ्रमणको नेपालको चुनावी वामपन्थीहरूको बिचमा हुने चुनावी तालमेल या नहुने कुराकोसँग कुनै प्रत्यक्ष।
विज्ञहरू भन्छन्, काठमाडौँमा एमसीसी अनुमोदनपछि उत्तरको कूटनीतिक सक्रियता बढेको हो। स्रोतका अनुसार वाङले कम्युनिस्ट नेताहरूसँग चीन विरुद्ध अमेरिकाले रणनीतिक योजना बुनिरहेको भन्दै आशंकायुक्त धारणा राखेका थिए। उनको धारणालाई बल पुग्ने गरी चिनिया सरकारी सञ्चार माध्यमहरूले नेपाली समकक्षी नारायण खड्कासँगको औपचारिक भेटका क्रममा वाङले नेपालमाथि अरूले गरेको हस्तक्षेप सह्य नहुने बताएको उल्लेख गरेका छन्। वाङले नेपालका नेताहरूसँग गरेको संवादपछि बाहिर आएका खबरहरूलाई लिएर विभिन्न कोणबाट बहस हुन थालेका छन्। वाङको भ्रमणलाई नजिकबाट नियालिरहेका मध्ये एक नेपाल एसियाली अनुसन्धान केन्द्रका कार्यकारी निर्देशक मृगेन्द्र बहादुर कार्की भन्छन्।
र भारतको रिइमर्जेन्सपछि हामी नयाँ चरणमा प्रवेश गरेको छौँ र अब हाम्रो फरेन पोलिसी पार्टीगत स्वार्थ र पार्टीभित्र पनि व्यक्तिगत पद र सत्तामा रहने या पद र सत्ता पुनर्प्राप्ति गर्ने र त्यसमा रहिराख्ने त्यो चरणबाट अगाडि बढेर नेपाल र नेपालको इतिहास, हाम्रो सभ्यता, संस्कृतिमा हामी कसरी अविच्छिन्न रूपमा नेपाल स्वतन्त्र राष्ट्र रह्यो र त्यो अवस्थामा हाम्रा पुर्खाहरूले कसरी उत्तर र दक्षिणलाई ब्यालेन्स गरे, त्यो इतिहासबाट हामीले सिक्नुपर्ने अवसर जस्तो लाग्छ।
विगतमा शान्त र सौम्य प्रकृतिको कूटनीतिक कदम चाल्ने भनेर चिनिएको उत्तरी छिमेकी चीन नेपालको आन्तरिक मुद्दाहरूमा थप मुखरित भई आक्रामक शैलीमा प्रकट हुँदै आएको कतैबाट छिपेको छैन। आफ्नो अनिच्छा विपरीत अमेरिकी सहायताको परियोजना सम्झौता अनुमोदन हुने र आफ्नो महत्वाकांक्षी बीआरआई अघि नबढ्ने अवस्थाले थप दबावमा परेको चीनसँगको द्विपक्षीय सम्बन्धलाई प्रभावकारी बनाउनु पर्ने जिम्मेवारी नेपालको काँधमा आएको छ र त्यसका लागि सन्तुलित कूटनीति पहिलो शर्त हुने ठानिएको छ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम।
कान्तिपुर सविस्तार।
प्रधानमन्त्री शेरबहादुर देउवाको आसन्न भारत भ्रमणको औपचारिक घोषणा भएको छ। नेपालको परराष्ट्र मन्त्रालय र भारतको विदेश मन्त्रालयले विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री देउवाले यही चैत 18 देखि 20 सम्म भारतको भ्रमण गर्ने जनाएको छ। दिल्लीस्थित नेपाली दूतावासका अनुसार प्रधानमन्त्री देउवा चैत 18मा नेपाल एयरलाइन्सको नियमित उडानबाट अपराह्न 3 बजे दिल्ली पुग्नुहुनेछ। प्रधानमन्त्री देउवाको महत्त्वपूर्ण भेटघाट चैत 19 गते सुरु हुनेछ। सो दिन उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग द्विपक्षीय भेटवार्ता गर्नुहुनेछ। त्यस्तै उहाँले भारतीय विदेश मन्त्री एस जयशङ्कर र राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग भेटवार्ता गर्ने निश्चित भएको छ। औपचारिक कार्यक्रमपछि प्रधानमन्त्री देउवा बनारस भ्रमणमा जानुहुनेछ। उहाँको अन्य कार्यक्रम भने तय हुने क्रममा रहेको दूतावासले जनाएको छ। भ्रमण टोलीमा प्रधानमन्त्री पत्नी आरजू राणा देउवा, परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का तथा अन्य मन्त्री र विभिन्न मन्त्रालयका सचिव सहभागी हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। पाँचौं पटक प्रधानमन्त्री भएपछि देउवाले पहिलो पटक भारत भ्रमण गर्न लाग्नु भएको हो। यसैबीच भारतीय विदेश मन्त्रालयले प्रधानमन्त्री देउवाको आगामी भ्रमणले दुवै देशलाई आपसी साझेदारका विविध पक्षको समीक्षा गर्ने अवसर प्रदान गर्ने विश्वास व्यक्त गरेको छ।
कंग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले आसन्न स्थानीय तह निर्वाचनमा कंग्रेसले गठबन्धन गरेर सबैभन्दा बढी सीट जित्ने दावी गर्नुभएको छ। ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा जारी केन्द्रीय समितिको आजको बैठकमा गठबन्धनबारे फरक धारणा आएपछि जवाफमा प्रधानमन्त्री देउवाले अघिल्लो निर्वाचनमा गठबन्धन नहुँदा धेरै नेताहरू पराजित भएको स्मरण गराउनुभयो। नेता डाक्टर शेखर कोइरालाले गठबन्धन गर्न नहुने भन्दै आफ्नो विचार राखेपछि देउवाले प्रतिक्रिया दिनुभएको हो। उहाँले अब आफू पार्टी सभापति विधान त हुन नमिल्ने भन्दै मिलेर अघि बढ्न आग्रह गर्नुभयो।
नेपाली कंग्रेसको केन्द्रीय समिति बैठकमा उपस्थित अधिकांशले स्थानीय तहको चुनावमा तालमेल गरेर जानुपर्नेमा जोड दिएका छन्। ललितपुरको सानेपास्थित पार्टी केन्द्रीय कार्यालयमा शुक्रबार सुरु भएको बैठकमा बोल्ने अधिकांश वक्ताले स्थानीय तहको निर्वाचनमा पार्टीलाई मजबुत बनाउन जोड दिएको प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो।
अधिकांश साथीहरूले तालमेल आवश्यकताको सिद्धान्तमा तालमेल गठबन्धन गरेर जाँदा पार्टी मजबुत हुने र आउने संसदीय निर्वाचनमा पनि पार्टीले जित्ने परिस्थिति निर्माण हुन सक्ने त्यो किसिमको सुझाव सल्लाह अधिकांश साथीहरूको आयो।
यद्यपि कतिपयले गठबन्धन नगरी तालमेल नगरी पार्टीलाई परीक्षणमा राख्नुपर्ने मत पनि राखिएको प्रवक्ता महतले जानकारी दिनुभयो। कांग्रेसले पार्टीको वस्तुस्थिति हेरेर तालमेल गर्ने निर्क्योल गर्ने उहाँको भनाइ थियो। बैठकमा आएका सुझाव सल्लाहका आधारमा भोलि बस्ने केन्द्रीय कमिटी बैठकले मोडालिटी तयार पार्ने उहाँको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। राष्ट्रपति विद्यादेवी भण्डारीले आसन्न स्थानीय तहको निर्वाचन स्वच्छ र भयरहित वातावरणमा सम्पन्न गर्न आग्रह गर्नुभएको छ। पोखरामा आयोजित न्यायिक समितिको प्रथम राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले आफ्नो क्षेत्रबाट उत्साहपूर्ण रूपमा सहभागी भई निर्वाचन सम्पन्न गर्न अनुरोध गर्नुभयो। उहाँले जनताको आकांक्षा अनुसार काम गर्न सके मात्र समृद्ध मुलुक निर्माण हुने भन्दै जनताका समस्या, खानेपानी, बिजुली, बाटो जस्ता अत्यावश्यक सुविधालाई प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। जनताको न्याय सम्पादन र विकास कार्यमा हातेमालो गर्दै न्यायिक समितिका 5 वर्ष बितेको भन्दै उहाँले अनुभवले तिखारिँदै पुनः स्थानीय तहको नेतृत्वमा पुग्न विगतको 5 वर्षले मद्दत पुर्याएको उल्लेख गर्नुभयो। राष्ट्रपति भण्डारीले संघ र प्रदेशका नीति तथा कार्यक्रम कार्यान्वयन गर्ने प्रमुख अङ्ग नै स्थानीय सरकार रहेको बताउनुभयो। न्यायिक समितिका कारण महिला, विपन्न वर्गका व्यक्ति, सीमान्तकृत, दलित, जनजाति लगायतको पहुँच बढेको उहाँको भनाइ थियो।
वैदेशिक रोजगारीका क्रममा विदेशमा मृत्यु वा अङ्गभङ्ग भएका श्रमिकका परिवारले अब क्षतिपूर्तिका लागि अनलाइनबाटै आवेदन दिन सक्ने भएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले सो अनलाइन प्रणाली सुरु भएको घोषणा गर्नुभएको छ। आर्थिक सहायता वा क्षतिपूर्तिका लागि सम्बन्धित परिवारले स्थानीय तहबाट नै अनलाइन प्रणाली मार्फत आवेदन दिन सक्ने वैदेशिक रोजगार बोर्डले जनाएको छ। आवेदन दिइसकेपछि रोजगार बोर्डले सम्बद्ध परिवार सदस्यको बैंक खातामै भुक्तानी दिनेछ। त्यस्तै मृत्यु भएका श्रमिकले इच्छाएको व्यक्तिले नियम अनुसार पाउने बीमा रकम भुक्तानीका लागि समेत अनलाइन प्रणाली प्रयोग गर्नुपर्ने हुन्छ। बिरामी भएको खण्डमा श्रमिकको परिवारले पाउने स्वास्थ्य उपचार खर्च, अलपत्र परेका श्रमिकलाई उद्धार गरी नेपाल ल्याउन, मृत्यु भएमा अलपत्र शव नेपाल झिकाउन तथा निशुल्क शव ढुवानी सेवा लिनका लागि समेत अनलाइनबाटै आवेदन दिन सकिनेछ।
निर्वाचन आयोगले जिल्लामा सक्रिय रहेका साना दलको विवरण टुङ्गो लगाएको छ। गत चैत्र 6 गते साना दलले जिल्ला निर्वाचन कार्यालयमा दिएको विवरणका आधारमा आयोगले जिल्लामा सक्रिय रहेका दलहरूको संख्या यकिन गरेको हो। जसअनुसार काठमाडौँमा सबैभन्दा धेरै 40वटा साना दल रहेका छन्। त्यस्तै मोरङमा 33, रूपन्देहीमा 32 र ललितपुरमा 31वटा साना दल रहेका छन्। डोल्पा, मनाङ र मुस्ताङमा सबैभन्दा कम 5वटा साना दल सक्रिय रहेका छन्। स्थानीय तहको निर्वाचनमा सहभागी हुने दलको संख्या 79 रहेको छ, जसमध्ये 64वटा दलले पार्टीकै चिन्ह चुनावी प्रयोजनका लागि प्रयोग गर्न पाउने भएका छन्। राष्ट्रिय मान्यता पाएका दलको संख्या 6वटा रहेको छ।
यसैबीच स्थानीय तह निर्वाचन आउन 46 दिन बाँकी रहँदा निर्वाचन आयोगले अर्को साताबाट मात्रै आचार संहिता कार्यान्वयनमा ल्याउने तयारी गरेको छ। प्रमुख निर्वाचन अधिकृत र निर्वाचन अधिकृत नियुक्तिको प्रक्रियाका कारण आचार संहिता कार्यान्वयनका लागि समय केही पर धकेलिएको छ। आचार संहिता उल्लङ्घनका घटनाको उजुरीका लागि प्रमुख निर्वाचन अधिकृत र निर्वाचन अधिकृत हुँदा प्रक्रियागत झन्झट हुने भएकाले आचार संहिता लागू गर्ने कार्यलाई केही दिनपछि धकेलिएको निर्वाचन आयोग स्रोतले बताएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा यसै साताको अन्तिममा भारत भ्रमणमा जाने तालिका तय भएकाले पनि आचार संहिता लागू पछि मात्र गर्न लागि हो।
बीमा कार्यक्रम स्थगित गर्ने निर्णय गरे पनि सर्वसाधारणको अनुरोधका कारण भोलिदेखि बीमित बिरामीको उपचार सेवा प्रवाहलाई निरन्तरता दिने बीबी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले जनाएको छ। बीमित बिरामीको उपचार सेवा गरे बापत पाउनुपर्ने रकम करिब 26 करोड रुपियाँ नपाएपछि प्रतिष्ठान र स्वास्थ्य बीमा बोर्डबीच विवाद बढेको थियो। पटक पटक ताकेता गरे पनि रकम नपाएपछि प्रतिष्ठानले चैत्र 15 गतेदेखि स्वास्थ्य बीमा कार्यक्रम स्थगित गर्ने चेतावनी दिएको थियो। तर प्रदेश 1 र मध्य प्रदेश भारतीय सीमावर्ती क्षेत्रका जटिल बिरामीको उपचार गर्न पूर्वकै एकमात्र रिफरल सेन्टर भएकाले तत्कालका लागि थप एक महिनासम्म बीमा कार्यक्रमलाई निरन्तरता दिने निर्णय भएको उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक समाचार। सरकारले वैदेशिक रोजगारीका लागि बेलायत, मालदिप्स, इजरायल र सिसेल्ससँग श्रम सम्झौताको तयारी भइरहेको जनाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले आज पत्रकार सम्मेलन गरी आफूले गरेका काम र योजनाबारे जानकारी गराउँदै ती मुलुकसँग श्रम सम्झौताको तयारी भइरहेको बताउनु भएको हो। ती मुलुकमा निर्माण क्षेत्रमा नेपाली कामदार पठाउनका लागि श्रम सम्झौताको तयारी भइरहेको भन्दै उहाँले श्रम वार्ता तीव्र पारिएको जानकारी दिनुभयो। हाल 178 मुलुकमा नेपालीहरू व्यक्तिगत श्रम स्वीकृति मार्फत वैदेशिक रोजगारीका लागि जाने गरेका छन् भने 110 मुलुकमा संस्थागत श्रम स्वीकृति लिएर मात्र जान पाउने व्यवस्था छ। आफूले कार्यभार सम्हालेपछि श्रम स्वीकृतिलाई पेपरलेस बनाइएको भन्दै मन्त्री श्रेष्ठले लाइनमा बस्नुपर्ने बाध्यता अन्त्य भएको बताउनुभयो।
पर्वतको नयाँ मोदी र कास्कीको लेखनाथ जोड्ने 132 केभी डबल सर्किट प्रसारण लाइन आयोजना अन्तर्गत लाहाचोक सब स्टेशन सञ्चालनमा आएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले आयोजना अन्तर्गत कास्कीको माछापुच्छ्रे गाउँपालिका 4 मा निर्माण गरिएको 132 लाहाचोक सब स्टेशन उद्घाटन गर्नुभयो। नयाँ मोदी लेखनाथ प्रसारण लाइन आयोजना अन्तर्गत पर्वतको मोदी गाउँपालिका 2 देउपुरमा रहेको सब स्टेशनबाट लाहाचोकसम्मको 132 केभी प्रसारण लाइन निर्माण सम्पन्न भई सञ्चालनमा आइसकेको छ। नयाँ मोदी 132 केभी स्विचिङ स्टेशन मार्फत मोदी जलविद्युत केन्द्र हुँदै लाहाचोक सब स्टेशन राष्ट्रिय ग्रिडमा जोडिएको छ। साथै हेम्जा 32, यसलाई पुनः सुन्नुहोस्, साथै हेम्जा 3311 केभी सब स्टेशन पनि जोडिने भएको छ। लाहाचोक सब स्टेशनबाट कास्कीको माछापुच्छ्रे, अन्नपूर्ण गाउँपालिका र पोखरा महानगरपालिकामा विद्युत आपूर्ति दिइएको छ। पर्वत कास्की लगायत जिल्लाको विद्युत आपूर्ति सुधार गर्न र मोदी, सेती, मादी तथा सर्दी नदीमा निर्माण हुने जलविद्युत आयोजनाको विद्युत प्रवाहका लागि नयाँ मोदी लेखनाथ प्रसारण लाइन आयोजना निर्माण सुरु गरिएको हो।
अब अन्तर्राष्ट्रिय समाचार। भारतको पश्चिम बंगाल विधानसभामा आज सत्तारूढ र विपक्षी सांसदबीच झडप भएको छ। सत्तारूढ तृणमूल कंग्रेस र विपक्षी भारतीय जनता पार्टीका सांसदबीच भएको झडपमा केही सांसद घाइते समेत भएका छन्। विधानसभा अध्यक्षले झडपमा संलग्न रहेको भन्दै भाजपाका 5 जना विधायकलाई अर्को सूचना जारी नभएसम्मका लागि निलम्बन गरेको छ। भाजपा विधायकले वीरभूम हिंसाको विषयमा बहसको माग गरिरहेका थिए। बैठक प्रारम्भ हुनासाथ भाजपाका सांसदले टीएमसी सरकारमाथि प्रदेशमा शान्ति सुरक्षा कायम गर्न नसकेको आरोप लगाउँदै प्रदेशको कानून व्यवस्थालाई लिएर प्रश्न उठाएका थिए। त्यही क्रममा सत्तारूढ सांसदले होहल्ला सुरु गरेका थिए। दुवै पक्षले नाराबाजी सुरु गरेपछि झडप भएको थियो। दुवै पक्षका विधायकबीच कुटाकुट नै हुन पुगेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यसअघि गत सोमबार पश्चिम बंगालको वीरभूम जिल्लाको रामपुरहाटमा भएको हिंसामा 9 जनाको मृत्यु भएको थियो। हिंसामा सामेल 20 जनालाई प्रहरीले नियन्त्रणमा लिएर सीबीआईले छानबिन थालेको भारतीय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसंग। नेपालले त्रिकोणात्मक टी20 सिरिज अन्तर्गत पपुवा न्युगिनी विरुद्धको पहिलो खेलमा 15 रनको जित हात पारेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नेपालले प्रस्तुत गरेको 184 रनको लक्ष्य पछ्याएको पपुवा न्युगिनी 19.2 ओभरमा अल आउट हुँदै 168 रनमा समेटियो। त्यस क्रममा नेपालका कप्तान सन्दीप लामिछाने र करण केसीले समान 3-3 विकेट हात पारे। यस्तै अविनाश बोहराले 2 तथा सोमपाल कामीले 1 विकेट लिए। यसअघि पपुवा न्युगिनीले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 183 रन बनाएको थियो। नेपालका ओपनर आसिफ शेखले सर्वाधिक 43 रन छोडे। अब नेपालले दोस्रो खेल पर्सि बुधबार मलेसियासँग खेल्नेछ।
Defending champion Nepal police club झापामा जारी दमक गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। क्यामरुनी क्लब एभिनियरलाई टाइब्रेकरमा 5-4 गोल अन्तरले पराजित गर्दै पुलिस प्रतियोगिताको अन्तिम चारमा पुगेको हो। प्रस्तावित मदन भण्डारी अन्तर्राष्ट्रिय रङ्गशालामा गोलरहित बराबरीमा टुङ्गिएको खेलको निर्णय टाइब्रेकरबाट लिएको थियो। प्रतियोगिता अन्तर्गत भोलि हुने पहिलो सेमिफाइनलमा मनाङ मर्स्याङदी र दार्जिलिङको माने भन्ज्याङ फुटबल क्लबबीच प्रतिस्पर्धा हुनेछ।
भारतको हरियाणा स्पोर्ट्स क्लबले नेपालगंजमा आयोजित 8औं संस्करणको सगरमाथा सिमेन्ट प्रधानमन्त्री कप अन्तर्राष्ट्रिय आमन्त्रण महिला भलिबल प्रतियोगिताको उपाधि जितेको छ। नेपालगंज स्थित कभर हलमा आज भएको फाइनलमा हरियाणाले विभागीय नेपाल पुलिस क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै उपाधि हात पारेको हो। विजेता हरियाणाले 5 लाख तथा उपविजेता पुलिसले 2,50,000 रुपियाँ प्राप्त गरेको छ। यसैकी आजै न्यू डायमन्ड स्पोर्ट्स क्लबमाथि 3-0 को सोझो सेटमा जित निकाल्दै विभागीय त्रिभुवन आर्मी क्लबले तेस्रो स्थान हासिल गरेको छ। आर्मीले 1 लाख रुपियाँ प्राप्त गर्यो। प्रतियोगितामा नेपालका 4 र भारतका 2 सहित 6 टोलीको सहभागिता रहेको थियो।
अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि सुनिता र सुरज बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।